नमस्कार दर्शकवृन्द, कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा सभामा पूर्व रास्वपाकी नेता, पूर्व मन्त्री, विघटित प्रतिनिधि सभा सांसद सुमना श्रेष्ठ पनि देखा परिन्। सुमना श्रेष्ठलाई हामीले रास्वपाका विषयमा, कुलमानको पार्टीका विषयमा अनि जसरी वैकल्पिक नयाँ शक्तिहरू एक हुने भन्ने चर्चा परिचर्चा थियो र अहिलेसम्ममा त्यस्ता वैकल्पिक शक्तिहरू एक हुन भने नसकिराखेको यी सन्दर्भका विषयमा जिज्ञासा राखेका छौँ। दर्शकवृन्द, हामी सुमना श्रेष्ठले यी तमाम विषयमा आफूमाथि उठेका प्रश्नहरूका विषयमा के कस्तो जवाफ दिइन् त्यो विषयमा त यहाँहरूलाई जानकारी गराउने नै छौँ। र थप कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको घोषणा सभामा, औपचारिक घोषणा सभामा के बोले, विशेष गरेर उनले मलाई प्रधानमन्त्री भएर देश चलाउन मन छ भनेर बोलेका छन्। र यसका अतिरिक्त उनले जे जस्ता ऐन कानुनहरू बाधक छन् तिनीहरूलाई एकमुष्ट रूपमा खारेज गर्ने र एउटा छाता ऐनबाट देश चलाइन्छ भनेर पनि बोलेका छन्। हामी प्रारम्भमा सुमना श्रेष्ठका भनाइहरू राख्छौँ र तत्पश्चात कुलमान घिसिङले पार्टी घोषणा सभामा के के बोले त्यो पनि यहाँहरूलाई देखाउँछौँ, सुनाउँछौँ।
मेरो विचारमा वैचारिक शक्तिहरू एक ठाउँमा आउनलाई केही समय चाहिँ लाग्छ है, आजको भोलि हुने कुरा होइन। त्यो एकदम महत्त्वपूर्ण के भन्दाखेरि हाम्रो सबभन्दा सर्ट टर्ममा गोल के हो त? सर्ट टर्ममा गोल भनेको देशलाई निकास दिनको लागि त्यो ठाउँमा पुग्नुपर्छ। त्यो ठाउँमा पुग्नको लागि के हुनु पर्यो? एकअर्काको भोट काटिनु भएन, होइन?
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
एकअर्काको भोट नकाटिनको लागि सहकार्य गर्नु पर्यो र आफ्नो के भन्छ भित्र के हो बाहिर के हो त्यही कुरा गरिदिनु पर्यो क्या, होइन?
म आज एउटा उज्यालो नेपाल अभियानमा यहाँ प्रवेश गर्दै नयाँ नेपाल निर्माणको एउटा अभियानमा होमिन आएको छु।
सबैजनाले पदै मात्र खोजेर हुँदैन। पद त हाम्रो 5चोटि कति 6चोटि 7चोटि भएको प्रधानमन्त्री भएको मान्छे देश हो नि त, होइन?
एकीकृत मार्क्सवादी लेनिनवादीको 20 वर्षे लामो राजनीतिक यात्रालाई यहीँ अन्त्य गर्दै उज्यालो नेपाल पार्टीमा
त्यसरी हुँदैन। एउटा एजेन्डामा एकदम क्लियरली तरिकाले एजेन्डामा सहकार्य गरेर अगाडि गऱ्यो भने नमिल्ने कुरै छैन। आज तपाईँले घोषणापत्र सुन्नुभयो, होइन?
भावी नेपाल, नयाँ नेपाल निर्माणको निमित्त म यो अभियानमा, यो पार्टीमा पार्टी प्रवेश गरेको छु र सुशासन सहित
अरू वैकल्पिक दलहरूको पनि घोषणापत्र योभन्दा फरक त्यस्तो केही छैन। भनेपछि यो चाहिँ नि रियलाइज चाहिँ गर्नु पर्यो, होइन? र चुनावको तरिका चाहिँ नि कस्तो हुन्छ, अन्त्यमा एकअर्काको भोट काटिने भयो भने आउने चाहिँ नि त्यही पुरानो संस्कारवाला पार्टी हुन्छ।
भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सस्टेबल राष्ट्र निर्माणको लागि दृढ सङ्कल्पका साथ
जो तपाईँले भन्नुभयो नि
सोनाजी, के मिलेन कुरो के मिलेन? तपाईँहरूले चाहिँ नि एक हुने भनेको रास्वपा पनि या कुलमान लगायतको टिम चाहिँ नि एक हुने भन्ने थियो, मिलेन, कुरो कहाँ बिग्रियो?
नमस्कार।
होइन, मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भन्दाखेरि तपाईँले जे पनि कुरा गर्नको लागि जुन कुरा मिलाउनको लागि समय चाहिँ चाहिन्छ, होइन? आजको भोलि त मिल्दै मिल्दैन, होइन?
फेरि समयको चाप पनि छ।
वैचारिक लाइन के हो क्लियर गर्नु पर्यो, होइन? काम गर्ने शैली मिल्नु पर्यो, होइन? विचार शैली आचरण सबै मिल्नु पर्यो, होइन? र पोलिटिकल पार्टी भनेको जनताको नितान्त, होइन? त्यो महत्त्वपूर्ण रियलाइजेसन, यो शैली, काम गर्ने शैली, विचार, यसमा एकरूपता ल्याउन, यसमा सहकार्य गर्न अलिकति समय त लाग्ने भयो।
तपाईँले भन्नुभयो एकताको पक्षमा छु म, एकता कहाँ टुकिरहेको छ?
अनि के बिग्रियो? बिग्रियो कहाँनिर त? कहाँनिर बिग्रियो कुरो?
यो बिग्रियो कहाँ भन्यो भन्दा पनि यो म चाहिँ नि जहिले पनि केसमा फोकस गर्छु, यो के कुरा मिलेन भन्दाखेरि नि मिल्ने तरिका के हो, होइन? मैले सबैजनालाई अनुरोध गर्ने पनि यही हो, के कुरामा मिलेन, यो कुरामा तपाईँ र मेरो यो लागेको कोटको कलर फरक छ भन्ने कुरामा विश्लेषण गर्न थाल्यो भने त जहिले पनि विश्लेषण भइहाल्छ नि, होइन?
ससाना कुरामा बिग्रियो, ससाना कुरामा बार्गेनिङ भयो,
त्यसरी हुँदैन, होइन? ससानो कुरामा यो बार्गेनिङ भन्ने टर्म एकदम गलत छ, होइन? पोलिटिकल पार्टीमा अफकोर्स कुराकानी केसमा हुन्छ, विचार कस्तो हुन्छ, होइन?
हुन्छ त्यही। अनि
पोलिटिकल पार्टी हामीले जुन जनमत लिन गइरहेछौँ, जुन जनमतको लागि हामीले यो हाम्रो जेन्जीका युवा साथीहरूले आफ्नो प्राणको आहुति नै दिए, होइन? त्यो के थियो, त्यो पावरवाला मान्छेहरूले चाहिँ नि निहत्ता जनतामाथि गोली चलायो भनेर थियो नि त, होइन? हामीलाई विभेद भयो भनेर थियो। भनेपछि अल्टिमेटली के रहेछ, पावर चाहिन्छ, तर पावर कसको लागि हुने क्ल्यारिटी चाहिन्छ, होइन? त्यो पावर सेयरिङकोमा एकदम स्पष्ट रूपमा कुराकानी गर्ने हो भने कुरा नमिल्ने केही पनि कुरा छँदै छैन।
हो, तर क्ल्यारिटीको जुन कुरो गर्नुभयो,
तपाईँ उज्यालो पार्टीमा आउँदै हो?
मैले तपाईँले जुन प्रश्न सोधिराख्नु भएको छ, धेरैजना साथीले तिमी यो पार्टीमा त्यो होइन, म मेरो संवाद यात्रा र एकताको यात्रामै छु। म के कुरामा क्लियर छु भन्दाखेरि म सांसद भएँ, मन्त्री भएँ, त्यो एक्ला एक्लै गएर केही हुँदैन।
होइन? सदनमा एकदम महत्त्वपूर्ण कुरा विचार मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ, काम गर्ने शैली मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ र यो निकास नदिएसम्म हामी थाक्दै थाक्दैनौँ। यो निकास नदिएसम्म त हामी यो थाक्ने सुविधा पनि छैन भनेर त्यो जुनुन बोकेको मान्छेहरू चाहिँ ल्याउनुपर्छ, होइन? अहिले पनि राजनीतिमा के छ, यो आउनुहुन्न भन्ने जुन मान्छेहरूले सोध्छन् नि होइन, अब यो डेलिभरी गर्न सक्ने, मैले यो पहिल्यैदेखि भने तपाईँसँग त सदनमा पनि धेरैचोटि भेटेँ होइन, यो कुरा घुमाइ फिराइ घुमाइ फिराइ गरेर आउटकम आउँदैन कि। डेलिभरीको लागि गर्ने भनेको कामै हो। सबैजनाले यो भएन त्यो भएन भन्छ, कसरी गर्ने त, ल फिक्स कसरी गर्ने होइन? त्यो क्ल्यारिटी भएको साथीहरू धेरै छन् के, ती साथीहरूलाई जोड्नु पर्नेछ, ती साथीहरूलाई ल्याउनु पर्नेछ।
त्यही त समर्थकले सोधिरहेको छ कि सुमनाको यात्रा कहाँ सुमनाको यात्रा कहाँ पुग्यो
ठ्याक्क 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 कुरा गर्नुपर्दा तपाईँ नतर्सिनुहोस्। एउटा कुरा चाहिँ तपाईँहरू होइन त्यो छैन,
तपाईँ ऋषि धमला सरबाट इन्सपायर भएर आउनुभएछ।
सुमनाजी?
कहाँ त्यस्तो हुन्छ?
सबैले सोधिरहेको छन् कि सुमनाको यात्रा कहाँ पुग्यो?
सुन न यहाँ
सुमनाको यात्रा त हेर्नुहोस् एकदम क्लियरली धेरैजना फरक फरक ठाउँमा भएको साथीहरू एक ठाउँमा आउँदैछन् होइन, त्यो एकदम राम्रो कुरा हो। सबै कुरा एकैचोटि भन्ने पनि कुरा आउँदैन होइन, तर यो हामी के कुरामा हामी मिल्छौँ होइन, हामीले डिफ्रेन्सेस खोज्ने होइन कि हामी के कुरामा सिमिलर छौँ भन्ने त्यो यात्रामा चाहिँ सबैजना लागेका छन्।
घर फर्किने पुरानो घर,
यो पुरानो घर नयाँ घर भन्दा नि नेपाल मेरो घर हो, म नेपालको लागि जहिले पनि हुन्छु होइन,
सुमनाजी,
घर फर्क अभियान छ, घर फर्क अभियान चलिरहेको छ यति बेला पुरानो दलहरूमा।
नेपाल नै हो। ए त्यो त उहाँहरूलाई सोध्नुहोस् न।
सोनाजी खासमा तपाईँले चाहिँ नि रास्वपा छाड्नुभयो, त्यसपछि बालेन रवि नाम लिँदाखेरि व्यक्तिको नाम लिँदा यतापट्टि कुलमान लगायतका शक्तिहरू एक हुने भन्ने कुरा चल्यो धनगढीका मेयरसहित होइन। तर अब त्यो त्यति सफल भएको जस्तो देखिएन। कुलमान घिसिङले शुभकामना दिए पनि जेसुकै भने नि पार्टी त कुलमानकै हो यो होइन। अनि तपाईँ फेरि उज्यालोमा पनि ठ्याक्क खुलेर आइसके जस्तो देखिँदैन, यहाँ हो कि होइन भन्ने छ, त्यहाँ पनि हो कि होइन भन्ने देखिन्छ। एउटा नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या।
हेर्नुहोस्, मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ होइन, पहिलो।
स्वतन्त्र
र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको छैन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। देश बनाउनु छ भने जुन एजेन्डामा हामी सँगै छौँ त्यो ठाउँमा आउनै पर्यो। त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने सोचबाट मुक्त भएर यो मैले भने नि यो दलभन्दा माथि देश राख्नु पर्यो होइन, दलभन्दा माथि देश राख्नै पर्यो। अब यो जेनजी युवाहरूले हामीले गर्नु नसकेको काम 2 दिनमा गरेको हो। त्यो अहिले पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि होइन, उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुमाएको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अर्को केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त होइन। त्यसकारण एकदम महत्त्वपूर्ण देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। देशलाई केन्द्रबिन्दुमा राख्यो भने नमिल्ने कुरा एकदम थोरै छ जस्तो लाग्छ।
सँगै जान त तयार छैन नि त, सँगै जानुपर्छ, त्यसको विकल्प छैन। तपाईँले भन्नुभयो सँगै जान त तयार छैनन् मान्छे।
हो, यो प्रेसर, यो जति पनि तपाईँहरूले सोधिराख्नु भएको छ, यो प्रेसर यो को को जना सँगै जान मानेको छैन उहाँहरूलाई सोध्नु पर्यो। जसरी मैले हिजो सोधेँ नि होइन, बेजिल्ला भोटिङको लागि कुन चाहिँ राजनीतिक दल तयार छैन भन्नु न त भनेर। हाम्रो नेपालीहरू 15 देखि 20 लाखजना नेपालभित्रै भएका तपाईँको सेक्युरिटी संयन्त्रमा हेर्नु, सेक्युरिटी ज्यानिटोरियल सर्भिस, तपाईँको रेस्टुरेन्टहरूमा हेर्नु, वेटिङ सर्भिस, सबैमा हाम्रा युवाहरू छन् होइन। विद्यार्थीहरू राम्रो पढाइको अवसरमा सहरी क्षेत्रमा छन्। अनि उहाँहरूले मतदान गर्न जाँदाखेरि दलहरू नमान्ने भन्छ, कुन दल मानेन थाहा पाउनु पर्यो। त्यसकारण मैले देखेको चाहिँ नि नमिल्ने कुरा एकदम कम छ, मिल्ने कुरा धेरै छ होइन। यो मिलाउने प्रयासमा हामी सबैजना लाग्नुपर्छ।
रास्वपामा अन्तिममा रास्वपामा चहलपहल, रास्वपामा चहलपहल व्यापक छ।
हजुरको अन्तिम क्वेसन धेरै भयो।
पार्टी छाडेर गल्ती गरेँ भन्ने काहीँ कतै लागेको छ छैन अहिले आएर?
आत्मग्लानि।
छैन हजुर, म मेरो विचारमा तपाईँले मलाई सदनमा प्रश्न सोद्धाखेरि म एकदम स्पष्ट थिएँ। मैले जुन बेला मुकुमलुङको विषय उठाएको थिएँ त्यति बेला पनि म स्पष्ट थिएँ होइन।
सत्य चाहिँ नि एक्लो भए पनि सत्य नै हुन्छ होइन, यो 3 करोड भए पनि सत्य नै हुन्छ। मैले देख्ने सत्यकोमा त म त मैले गरेको यात्रामा त नो प्रब्लम,
एउटा मेरो अन्तिम स्पष्टीकरण पनि दिइदिनुहोस्। जस्तै कि अब धेरैले तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ, कमेन्ट्स पनि आइरह होला, धेरैले प्रयोग गरिरहेको यति बेलाको शब्द अवसरवादी भइन है सुमना, जसले मन्त्री बनायो, जसले सांसद बनायो, उही पार्टीका सभापतिलाई चाहिँ अप्ठ्यारो परेको बेला अवसरको खोजीमा सुमना निस्किन्, अहिले यता न उताको भइन् भनेर भन्दैछन्। अवसरवादी भन्नेहरूलाई तपाईँको जवाफ के छ?
एकदम स्पष्ट। अवसरवादी भनेको के हो यसको परिभाषा गरौँ होइन। यो तपाईँले कोभिड कालमा देश छोडेर भागेको होइन, भुइँचालो गयो, विदेशमा थिएँ, देशमा के गर्न सक्छु भनेर अवसरको खोजी नै गरेर आएको हो होइन पहिलो। त्यसकारण त्यो एउटा क्ल्यारिटी चाहिन्छ होइन। नेपालको पहिलो कम्पनी अमेरिकाको स्टक एक्सचेन्जमा लिस्ट भयो, त्यसमा as a global operations head भएर काम गरेको होइन। त्यसकारण यो अवसरवादी भनेको शब्द क्लियर हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो, देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ होइन। र कहिले पनि कुनै पनि, मैले भित्र पनि भने, जुनसुकै पार्टी, यो मैले एउटा पडकास्टमा पनि भनेको छु, 2 वर्ष अगाडि भनेको कुरा हो होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी कस्तो पार्टी होस्, जनताको पार्टी होस् होइन, जनताको मुद्दा बोक्ने पार्टी होस्। जनताले कहिले पनि यो पहिलो मलाई जहाँसम्म लाग्छ शिलापत्रमा दिएको अन्तर्वार्तामा जुन बेला मलाई एकदम मेरो के भन्छ क्ल्यारिटी पनि आउँदै थियो, त्यति बेला पनि भनेको हो, वैकल्पिक शक्तिहरू आएपछि सडकमा चाहिँ कसैले आन्दोलन गर्नु नपरोस्, जनताको मुद्दा क्यारी गर्ने पार्टी बनोस् होइन। त्यसकारण जुन बेलासम्म जुनसुकै दलले पनि जनताको मुद्दा क्यारी गर्छ, सबै दलले भएको 100 कति 100 भन्दा बढी दलले, 120 दलले जनताको मुद्दा क्यारी गरेको भए भदौ 23 र 24 हुँदैन थियो होइन।
120।
त्यो कुरामा तपाईँले मेरो सुन्नु पनि पढ्नु पनि भएको होला। त्यो कुरामा राजनीतिक दलहरूले पहिलो त क्षमाप्रार्थी म I am sorry भन्नुपर्छ होइन। यदि हामीले यो मुद्दा बोकेको भए यो सडकमा बालबालिकाहरू, हाम्रा युवा साथीहरूलाई त्यो गोली दमन गर्न सक्ने सरकार बन्दैन थियो। त्यो कुरामा ग्लानि पनि महसुस गर्नुपर्छ। र अवसर नै यो एक थान सांसद एक थान मन्त्री नै हुनुहुन्थ्यो भने त त्यहीँ बसेको भए बढी अवसर पाउँथ्यो होइन। त्यसैले जुन हामीले विद्रोह, अब हामीले हाम्रो युवा पुस्ताले विद्रोह गर्यो होइन, आफ्नो विचारको लागि विद्रोह गर्यो, विद्रोहीहरूलाई अपराधी भन्ने अथवा विद्रोहीहरूलाई यो हुतीहरा भन्ने हो भने त म एकदम कुरामा के क्लियर के छु, मलाई यो के भन्छ पुरानो राजनीतिक संस्कारको क्यारी फरवर्ड भयो भने यो साइकल रिपिट हुन्छ भने त्यो चाहिँ डर छ, त्यो चाहिँ नि हामी सबैले मनन गर्नुपर्नेछ है। हस्, धन्यवाद।
यो हिसाबले अवसरवादी भएकोमा गौरव छ भन्नु खोज्नुभयो।
यो कसको, यो कसको, यो कसको?
जुन जुन बेला देशमा क्राइसिस आयो, जुन जुन बेला संस्थाभित्र क्राइसिस आउँछ, मेरो उपस्थिति हुँदो रहेछ। विद्युत प्राधिकरणमा लोड सेडिङको यति ठुलो क्राइसिस थियो, ठ्याक्कै त्यहाँ मेरो उपस्थिति भयो। मलाई त्यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो। उहाँहरूलाई, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई मैले धन्यवाद दिइरहेको छु। त्योभन्दा अगाडि चिलिमे हाइड्रो पावर कम्पनीमा ठुलो क्राइसिस थियो, म गएँ, मैले त्यहाँको क्राइसिसलाई समाधान गरेर एउटा रसुवाली जनता, नेपाली जनतालाई हाइड्रो पावरको सेयर दिनुपर्छ, रसुवाली जनता, स्थानीय जनतालाई विकास निर्माणमा संलग्न गर्नुपर्छ, इन्क्लुसिभ ग्रोथ भनेको त्यही हो, नमुना त्यही हो भनेर त्यहाँको स्थानीय जनता केन्द्रित भएर काम गरेँ। त्यहाँबाट पनि मलाई निकालियो। निकालेपछि एक महिनाको आन्दोलन भयो। त्यहाँ आन्दोलन निकाल्न साथ मलाई विद्युत प्राधिकरणमा 1.5 वर्षपछि कार्यकारी भूमिकामा आएँ।
दुईटा चौचो लिएर आएको कमल दाई, हेमराज दाई, ईश्वर दाई आएर
त्यहाँ लोड सेडिङ अन्त्य गर्ने मौका पाएँ।
बाहिर तिनजना चारजना बसिराख्नु भयो।
यो मौका तपाईँले सुनिराख्नु भएको छ,
देखिहालेर बाटोमा।
करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठुलो झगडा सुनिराख्नु भएको थियो होला। 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ। त्यो भएको हुनाले वास्तवमा मैले आफ्नो अनुभव, जुन मैले 30 वर्षको अनुभव देखेको छु र हेरेको छु, राजनीतिक परिवर्तनहरू पनि धेरै भोगेको छु। 46 सालपछि त हामीले हेरेका छौँ, 7 साल हामीले सुनेका हौँ। 7 सालपछि 17 साल, 46 साल, 62, 63 का सबै परिवर्तनहरू हामीले हेऱ्यौँ। करिब 75 वर्षको लामो या राजनीतिक परिवर्तनबाट नेपाल गुज्रियो। राजनीतिक परिवर्तन गर्न हाम्रा नेताहरू एकदमै सफल मानिनुहुन्छ। हरेक परिवर्तनमा उहाँहरूको सफलता देखिन्छ। 7 सालपछि जुन राजनीतिक परिवर्तन नेपालमा आयो, त्यही 7 सालको आसपासमा 1950s को आसपासमा इन्डिया र चाइनामा पनि ठुलो राजनीतिक परिवर्तन भयो। दुई ध्रुवतिर दुई किसिमको राजनीतिक परिवर्तन, सिस्टम फरक सिस्टममा राजनीतिक परिवर्तन आयो। आज 75 वर्षमा दुईतिरको देशहरूले, दक्षिण र उत्तरतिरका देशहरूले करिब आफ्नो जिडिपीको 300 गुणा,
के छ तपाईँको खबर?
350 गुणा वृद्धि गरेको रहेछ चाइनाले।
के छ खबर?
इन्डियाले करिब करिब 150 गुणा वृद्धि गरेको रहेछ।
कसको?
नेपालको जिडिपी 75 वर्षमा 75 गुणा मात्रै वृद्धि भएको रहेछ।
लालीगुराँसमा आयो, वेब छोडेर
यो अवस्था किन आयो?
के ए त्रियो
राजनीतिक परिवर्तन गर्न एकदमै सफल व्यक्तित्वहरू, नेताहरू आर्थिक परिवर्तन गर्न त्यति सफल देखिएन।
त्यही राइट सञ्चारमा दुई तिनजना जस्तो जीवन पाण्डे अनि अर्को छ नि एउटा अर्जुन, तिनजनामा
आर्थिक क्रान्ति गर्न, आर्थिक रूपान्तरण गर्न सफलता प्राप्त भएन।
त्रियोग।
त्यसले गर्दाखेरि हरेक 10-15 वर्षमा नयाँ नयाँ सिस्टम खोज्न थाले जनताले। वास्तवमा राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ, सिस्टम र आइडियोलोजीले मात्रै देश बन्दो रहन्छ। लिडरसिप एकदम जरुरी छ। लिडरसिप एकदमै महत्त्वपूर्ण विषय हो। यदि लिडरसिप राम्रो भयो भने हरेक चिज बन्छ। Everything rises and falls on leadership भन्छन्। लिडरसिपै महत्त्वपूर्ण रहेछ। त्यो लिडरसिपले यदि देश बनाउने आँट गर्यो भने देश बन्दो रहेछ। अस्ति म धेरै ठाउँमा घुम्न मौका पाएँ। लक्जेमबर्गमा गएको थिएँ, मैले त्यो उदाहरण दिने गरेको छु। त्यहाँको प्रधानमन्त्री दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने संविधान रहेछ। 8 वर्ष प्रधानमन्त्री चलाए, यति राम्रो काम गर्नुभयो। लक्जेमबर्गमा ठुलो परिवर्तन, आर्थिक क्रान्ति गर्नुभयो। जनताले त्यो संविधानै फेरेर तपाईँ नै बस्नुपर्छ भनेर अनलिमिटेड जति बस्न मन लाग्छ त्यति बस्नु भनेर जनताले नै संविधान फेरेर उहाँलाई राख्नुभयो। 20 वर्षसम्म उहाँको स्व इच्छाले छोडेर जानुभयो। र आज लक्जेमबर्गको पर क्यापिटा इन्कम संसारकै सबभन्दा बढी, करिब $57,000 हो कि कति छ, करिब करिब $60,000 मा
त्यो सेरोफेरो सानो काका हो, काका
लक्जेमबर्गको पर क्यापिटा इन्कम छ। एउटा नेताले गर्न चाहँदाखेरि, एउटा व्यक्तिले गर्न चाहँदाखेरि हुँदो रहेछ।
लगभग उस्तै।
आज हामीले
मैले सुन्दा
जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, सुशासन, समृद्धि, सामाजिक न्याय, सुशासन भएन भने देश बन्दैन।
एक लाइन
किन हरेक राजनीतिक परिवर्तनपछिका नेताहरू सफल भएनन् त?
12 मिनट त बोलिसक्यो।
हरेक राजनीतिक परिवर्तन पछिका सरकारहरू किन सफल भएनन्? राजनीतिक परिवर्तनमा उहाँहरू एकदमै अब्बल देखिनुभयो, तर त्यही व्यक्तिले डेभलपमेन्ट एजेन्डा लिएर सफल हुन्छ भन्ने हुँदो रहन्छ भन्ने प्रमाणित भएको छ। सही व्यक्तिहरूको छनौट भएन।
सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था हुँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो भएको हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्ने, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ। यो सबैमा लागु हुन्छ। जब विश्वास गुम्छ लिडरसिप फेल हुन्छ। विश्वास कसरी गुम्छ? विश्वास गुम्ने भनेको तपाईँको इन्टेग्रिटी लुज भयो, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार मौलायो, तपाईँको चाहिँ आचरण बिग्रियो, नेताको आचरण बिग्रियो भने त्यो लिडरसिप फेल हुँदै जान्छ, जनताले विश्वास गुमाउँदै जान्छ र टिमले विश्वास गुमाउँदै जान्छ। जब विश्वास गुम्छ त्यसपछि लिडरसिपले फेरि लिड गर्न सक्ने अवस्था रहँदैन। यो पोलिटिकल लिडरसिपमा पनि हो र कर्पोरेट लिडरसिपमा पनि हो। कुनै पनि संस्थामा पनि त्यही हो, सबै संस्था ब्युरोक्रेसीमा पनि त्यही हो। विश्वास कमाउनु पर्यो, विश्वास कमाउनलाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो र त्यो किसिमले जनता केन्द्रित भएर काम गर्नु पर्यो, पिपल सेन्ट्रिक भएर काम गर्नु पर्यो। त्यो भएको हुनाले यो पिपल सेन्ट्रिक म सधैँ भन्ने गर्छु। म 30 वर्ष एउटा इनर्जी सेक्टरमा काम गरेँ, सधैँ जनता केन्द्रित भएर काम गरेको छु। हरेक समय म जनतालाई नै हेरेर काम गर्छु, पब्लिकलाई हेरेर काम गर्छु। त्यो भएको हुनाले आज जुन जुन समयमा म एउटा स्थापित भएर आएको छु, त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर, जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा रसुवाली जनताले एक महिना आन्दोलन गरेको हुनाले म प्राधिकरणमा आएँ। म एउटा सही व्यक्ति रहेछ भन्ने चिनियो। प्राधिकरणलाईबाट हटाउँदै गर्दा पनि पहिलोपटक हटाउँदा सेकेन्डचोटि आउनुपर्छ भनेर त्यत्रो आन्दोलन भयो। सेकेन्डचोटि पनि आएँ। सेकेन्डचोटिमा मलाई बहिर्गमन गरियो। अहिले म यो जेनजीका एउटा ठुलो विद्रोहपछि जेनजीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको हो। कारण जनता पिपुलको विश्वास सबभन्दा महत्त्वपूर्ण छ। आज किन जेनजी आन्दोलन भयो? जेनजीको 2 दिनको आन्दोलनले सरकार उलटपुलट भयो, किन भयो? यो 2 दिनको आन्दोलन त्यत्तिकै आएको होइन। यो लामो समयको फ्रस्ट्रेसन, निराशा, लामो समयको आक्रोश जुन जम्मा भएर बसेको थियो, एकैचोटि विस्फोटन भएको थियो। त्यो विस्फोटनले एउटा ठुलो परिवर्तन ल्यायो। अब त्यो परिवर्तनलाई संस्थागत कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सरकारमा छु, तर त्यो परिवर्तनलाई महत्व चाहिँ संस्थागत गर्ने, देशलाई फेरि सेफ ल्यान्डिङतिर कसरी लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ। यो परिवर्तनबाट देशले अब निकास पाउनुपर्छ भनेर लागेका छौँ। आगामी दिनमा अब यो चुनाव, फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ। अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ। तपाईँ फुलबारीमा जानुस्, मैले 400-500 गाडी हरेक दिन जान्छ। तपाईँ भुटानबाट ढुङ्गा र माटो लिएर बङ्गलादेश जान्छ। हामी चाहिँ ढुङ्गा र माटो के गर्छौँ भने, होइन यहाँ खन्नै हुँदैन, यो पनि खन्नु हुँदैन, त्यहाँ पनि खन्नु हुँदैन, गर्नु हुँदैन भनेर हामी त्यो पैसा त्यहीँ राखिदिन्छौँ, छोडिदिन्छौँ। अनि के गर्छौँ भने त्यो चुरेबाट निस्केको खोलाहरू त्यो ढुङ्गा माटो थप्दा थप्दा माथि माथि आउँदो रहेछ। अनि यता अनि अर्को बाढी आउँदाखेरि अब सबै खेत पनि बगाउने, गाउँ पनि बगाउने, माथि माथि आएपछि बगाउने भयो। अस्ति म त्यहाँ एसियन हाइवे बनिरहेछ, यो हाम्रो पूर्व पश्चिम एसियन हाइवे यो अनारमनीदेखि यता बनिरहेछ। ठेकदारहरूले भन्छ यहाँ त माटै पाउँदैन, कसरी काम गर्ने, माटो भर्नलाई कहीँ पनि दिँदैन। अब यत्रो देशमा माटै माटो खन्न निकाल्न कहीँ पनि दिँदैन। अब गाउँपालिकाले नदिने, उता नगरपालिकाले नदिने, कता नदिने, कहाँ चाहिँ केही पनि गर्न नदिने। अनि किन ढिलो भयो भने 6 महिनासम्म मैले माटो खन्न पनि पाएँ, अहिले पनि पाएको छैन भने। अब माटो खन्न नदिने अनि कसरी विकास हुन्छ? रुख काट्न नदिने कसरी विकास हुन्छ? यो ऐन कानुन सबलाई चाहिँ खारेज गरेर जानु, विकास हुँदैन, विकास हुँदैन। यस्ता ऐन कानुन राखेर नेपालमा विकास हुँदैन। म मन्त्री भएको 2.5 महिना भइसक्यो। 6 महिना अगाडि मैले यो गर्नुपर्छ भन्ने काम मन्त्री भएर पनि गर्न सकेको छैन। यो ऐन देखाउँछन्, कता ऐन देखाउँछन्, के हुन्छन्, कामै हुँदैन, अनि कसरी हुन्छ? त्यो भएको हुनाले यो मैले अघि त्यहाँ चाहिँ उसमा पनि देखेँ, यो छाता चाहिँ ऐन ल्याउनुपर्छ, एउटै ऐनले सबलाई सखाप पारेर काम गर्नु। र 10 वर्षको डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, 10 इयर्स डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, कुनै ऐनको काम नलाने, तत्काल काम गर्ने, अगाडि बढ्ने गर्यो भने यो देश कहाँबाट कहाँ पुग्छ? किन रोजगारी भएन यहाँ? रोजगारी धेरै हुन्थ्यो। कन्ट्र्याक्टरले, निर्माण व्यवसायले ठेक्का लिन्छ, सडकमा मात्रै 2100वटा ठेक्का रहेछ, 2100वटा ठेक्का लिन्छ। ठेक्का लिएर अब निर्माण व्यवसायी उता जग्गाको किनबेचमा लाग्छ। 15 वर्षसम्म त्यो पुल पनि बन्दैन, सडक पनि बन्दैन। अनि त्यो रोजगारी कहाँबाट क्रिएट हुन्छ? त्यो पैसा त्यहाँ खर्च भएन, त्यहाँ रोजगारी क्रिएट हुने हो, रोजगारी नै क्रिएट हुँदैन। कहाँबाट चाहिँ नेपालीले रोजगारी पाउने? यस्तो अवस्थाले बन्दैन। त्यो भएको हुनाले कार्यान्वयन पक्ष एकदमै बलियो हुन्छ। जतिसुकै तपाईँले भिजन दिनुहोस्, जतिसुकै नीति बनाउनुहोस्, कार्यान्वयन गर्नु पर्यो। यो कार्यान्वयन पक्ष राम्रो भएन भने नेपाल कहिले पनि समृद्ध हुँदैन। एक्सनमा जानु पर्यो। अब हाम्रो ब्युरोक्रेसीमा यो अलिकति साइन गर्यो भने त मलाई त अख्तियारले बोलाइहाल्छ नि भन्ने हुन्छ। अब त्यो सानो बजेट 16-17 खरबको बजेटमा 3 खरब रुपियाँ पुँजीगत खर्च हुन्छ, त्यो पनि खर्च गर्न सक्दैन। यो पनि डिसिसन गर्न गाह्रो, त्यो पनि डिसिसन गर्न गाह्रो, यो ऐनले समात्छ, योले समात्छ, अनि कसरी विकास गर्ने? यस्तो परिस्थितिबाट देश विकास हुँदैन। सोचमा परिवर्तन गर्नु पर्यो। सबैले यो अहिलेको कार्यान्वयन पक्षलाई एकदम जोड दिएर अगाडि बढ्ने हो भने धेरै परिवर्तन हुन्छ। त्यो भएको हुनाले हामी यो देशलाई हामीसँग रिसोर्स सबै छ, ह्युमन रिसोर्स पनि हामीसँग छ, सबै चिज छ, तर सबै चिजलाई अप्ठ्यारो गर्ने गरेर त्यो बाँधेर त्यो काहीँ पनि जान नसक्ने गरेर बाँधेर राखेछ, त्यसले देश विकास हुँदैन। अब म यहाँ भइरहँदाखेरि मन्त्री भएर यस्तो कुरा किन गरिरहनु भयो भन्नु होला। अब मन्त्रीले त ऐन परिवर्तन गर्न नसक्दो रहेछ, त्यो ऐन परिवर्तन गर्नलाई त संसद जानुपर्ने रहेछ, अझ संसद छैन। त्यो संसदमा जाँदाखेरि त्यो ऐन एउटा बनाउनलाई 2 वर्ष 3 वर्ष लाग्दो रहेछ। सुमनाजीले शिक्षाको ऐनलाई देख्नु भएको छ, उहाँले सम्पन्न गर्नु कतिको भ्याउनु भयो थाहा छैन। अनि 3 वर्ष ऐन लगाउनलाई ऐन परिवर्तन गर्न लाग्ने, अनि त्यसपछि एउटा रुख काट्नु पर्यो भने त्यो पन्छाउने भन्छ नि, पर्साउने, पर्साई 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 5 वर्ष पर्साएपछि त्यसपछि रुख त्यो काट्नै पर्छ, फेरि त्यो काटिन्छ। 5 वर्षपछि त्यो रुख काटिन्छ। 5 वर्षसम्म त्यो ठेकदार कहाँ पुग्छन्, त्यसपछि त्यो पैसा कता पुग्छ भद्रगोल। यस्तो तालले देश बन्छ? बन्दैन। यो मेरो अनुभव। त्यो भएको हुनाले अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने, होइन? म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। 15 वर्षसम्म काम नगर्ने, 15-20 वर्षसम्म काम गर्ने, ठेक्का पनि नतोड्ने, मान्छे पनि छैन, के पनि छैन। झापाको एउटा कन्काई पुल भन्ने रहेछ, बिचरा 30-40 किलोमिटर घुमेर आउनुपर्छ। यता चाहिँ तपाईँ के अरे कमलामा एउटा पुल रहेछ, 15 वर्ष भयो, त्यो पनि 15 वर्ष भएछ। त्यो पुल नभएर करिब 90 किलोमिटर घुमेर जनतालाई कति शास्ति गर्ने त? 5 मिनटमा आउने कुरा बोटिङ गरेर हिँड्नुपर्छ त्यो चाहिँ बागमती खोला, कति शास्ति दियो। यस्तो भएपछि जनताले पत्याउँछ, नेतालाई पत्याउँछ, कसरी पत्याउनु? त्यो भएको हुनाले कार्यान्वयन एकदमै इम्पोर्टेन्ट छ। त्यो मैले भन्न खोजेको के हो भने अबको नेतृत्व सही नेतृत्वबाट आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी सही व्यक्ति चुन्नुहोस्, सही बेला सही व्यक्ति सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउन सक्दैन। अहिले 20 वर्षको युवालाई विद्युत प्राधिकरणमा एमडी चलाऊ भन्दा पनि नसक्न सक्छ। सही ठाउँ हो, टाइमको इम्पोर्टेन्ट हो, उमेरको पनि इम्पोर्टेन्ट। 20 वर्षको युवालाई ग्रुम गर्नुपर्छ, ग्रुम गरेर कुन ठाउँ उपयुक्त हुन्छ उहाँलाई दिनुपर्छ, अगाडि बढ्छ, जोस जाँगर हुन्छ। 20 वर्षको युवासँग जोस जाँगर will power हुन्छ, तर अनुभव हुँदैन। नलेज पनि अलिअलि गेन गरेको हुन्छ तर अनुभव हुँदैन। अनि 70 वर्ष 80 वर्षको बुढोसँग अनुभव हुन्छ, के पनि हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, दिमाग पनि चल्दैन। अनि त्यस्तालाई देश सुम्पेर हुन्छ? हुँदैन। त्यो भएर हामीले भनेको सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। यो मेरिटोक्रेसी, यो ली क्वान युको म 1 वर्ष विद्युत प्राधिकरणबाट बाहिर निस्किएपछि पहिलो कार्यकालमा मैले संसारभरिको त्यो लिफलेटहरू पढेँ, यो ली क्वान युको पढेँ, सबै हेरेँ, उनले दिएका भाषण, उनले गरेका काम सबै हेरेँ। उसको सधैँ फोकस डेलिभरी, डेलिभरी, डेलिभरी होइन। डेलिभरी कसरी दिने? डेलिभरी दिनलाई के के गर्नुपर्छ? मेरिटोक्रेसी, अब्बल व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। मेरिटोक्रेसी मात्रै भनेर पनि हुँदैन, केही अब्बल व्यक्तिहरूलाई चाहिँ केही इन्क्लुजन पनि गर्नुपर्छ। इन्क्लुसिभ मेरिटोक्रेसी, सही व्यक्तिहरू इन्क्लुजन सहितको मेरिटोक्रेसी एक आजको आवश्यकता हो। कार्यान्वयन पक्षमा यो आवश्यकता हो। देश बन्छ, देश बन्दैन भन्ने होइन। यो देश नेपाल देश सिङ्गापुर होइन, नेपालै बन्छ, यति राम्रो बन्छ, संसारभरिको मान्छेले नेपाल बनाउँछ, नेपाल आउनुपर्छ, नेपाल देश यस्तो बनेछ भनेर यहाँ नेपालमा सबै ठाउँबाट नेपाली नेपाल देश चिनेर नेपाल आउँछन् भन्ने मलाई लाग्छ।